बोजू, आउनु त।
के?
एउटा कुरा भन्नु पर्ने छ हौ।
के?
अहिले त आउनु न। खोइ, यहाँ आउनु न, तपाईँले कुन चाहिँ ज्याकेट लगाएको?
के?
यहाँ आउनु न अलिकति। भात ब्रेकफास्ट खायो? हँ?
के?
ब्रेकफास्ट खायो?
खाएँ।
के खायो सब्जी?
बिस्कुट हो, बिस्कुट होइन, टोस्ट।
के भात किन नखाएको?
खै, के खानु?
कति बज्यो? 10 बज्यो। म गएको ल।
कता जाने?
उता काम पऱ्यो।
के काम?
ओ, के भन्छ, कसरी भन्नु?
कहिले अनेक भन्छ है।
होइन, होइन हौ, भनेर जाने भनेर हौ।
अनि कहिले आउने?
कहिले कहिले जाने?
के भन्छौ?
गएर आउँछु नि त।
कहाँ जाने?
उता काम परेको छ कि।
अनि के काम?
त्यही कारण त रेडी भएको त हिजो उठेर अनि।
ए, के त्यति आउनु है छिटो।
आउँदैन म त फर्केर।
अनि कहाँ जाने?
उता।
कता उता?
पहिलो भन्नु पनि नमिल्ने, के भन्छ केटासँग गएकोलाई?
अहिले म त त्यो खालि त्यसो भन्छ।
अब जे छ त्यही बोलेको नि त अनि। भनिराखेको, भनेर गयो भने त्यो हुन्छ अरे नि, ढुक्क हुन्छ अरे नि त अन्त।
अनि आउने कि?
हँ? आउँदैन। लुगाहरू पनि सबै प्याक गर्यो।
नभएको कुरा नगर।
के? ए, नपत्तै बस्नु नि त, जान्छु अन्त भोलि पर्सि कुन दिन को मान्छे आउँछ रक्सी हाल्नु बस्नु नि त अनि।
ए, के तेरो त भरोसा भएन। हट।
अब भरोसा भएन, अब बाजुले, बाजु! अब बाजु र बोजूलाई त भनिराखेर जानु पर्यो भनेर चाहिँ त्यही कारणले ब्याग स्याग बोकेर हिँडेको अब।
त्यो एउटा ब्याग बोकेर गएको पहिलो।
अनि के यत्रो लुगा बोकेर जानु, त्यो दरेसभरिको लुगा सबै पहिलो गएको भनेर? त्यही सोच्नु नि त, बाजुलाई पनि भनेर भन्नु त भनिराखेको छ बाजु बोजूलाई भन्छ, अब आमा बाउलाई भन्न सक्यो भने बाजु बोजूलाई भन्दा त भनिराखेर जाँदा के हुन्छ?
त्यो।
अब भनेर जाँदा झन् राम्रो हो नि त, होइन? अनि त्यो उहिले जस्तो भागेर चोरेर गएको भने त्यो भए पो अँ भन्नु।
त्यसै गरी।
ढुक्कै घरमा कसले बस्छ यहाँ?
म त
बिहा गर्ने उमेर पनि भइसक्यो, 20 वर्ष पुगिसक्यो।
अब गएँ, आउँदा त।
अँ, त्यही भनिदिनु नि त, अब जाने एक दिन त जाने त हो।
कता जाने?
ऊ फुन्चुलिङ जाने।
ए, के?
त्यही कारण त रेडी भएको त। बाजु! अब एक दिन न एक दिन त जाने नै हो, ढुक्कै घर बुढी भएर बस्नु।
होइन, हो नि, जाने हो।
अनि?
फुन्चुलिङ कहाँ जाने?
वा, उता नि यहाँ बुढा घर।
ए, के?
केटा माग्नु हुँदैन अहिले, बिहा गर्ने उमेर, ए, अहिले बिहा गर्ने उयो हो, कार्तिक कहिले हो? अनि अहिले बिहा, अहिले त हुन्छ होइन बिहा गर्दा? अनि हुन्छ ले त, अन्त हुन्छ त, अन्त उ त के भन्छ, एक दिन न एक दिन जाने त हो, ढुक्कै घरमा बस्यो भने के गर्नु? घरमा बस्यो, भात पकायो, सब्जी पकायो, वाक्कै लाग्नु थाल्छ अब त। बरु बुढा घरमा गयो भने मजा आउँछ होला, होइन?
कहाँ जाने? कोसँग जाने?
गुरुङ हो, गुरुङ। के हुन्छ गुरुङसँग जाँदा?
घले छैन है, पहिला पनि हुन्थ्यो त।
अन्त घले अब पाउँदैन, खोइ आफूले सोचे जस्तो छैन। अनि अब पहिलाङहरू पाए पनि खोइ बाजे बाजे छ अन्त मिल्छ? जिन्दगीभरिको लागि पो हेर्नु पर्यो त अनि मन मिल्ने।
ए, के है, भरे आमा आएर के
म राम्रो देख्दैछ यो लुगामा? अब भरे गएर सासूहरूलाई यस्तो ढोकिदिनु हुन्छ नि। अब उहिले त लुङ्गी लगाएर जान्थ्यो होला, अब आजभोलि त के को लुङ्गी लगाएर जान्छ, पेन्ट लगाएर जान्छ। बाजु, यहाँ आउनु न। बाजुलाई पनि भनिराखेर जाउँ न। त्यही कारणले चाहिँ अब पेन्ट लाउँदा त हुन्छ होइन बजे, अब यति यतिको पेन्ट लगाएर गएको भए पो सासू र ससुराले यस्तो ढोक्नु। अब पेन्ट लामो पेन्ट लाग्छ, लिनु आउँदैछ हौ उहाँ गाडीमा, म देखाइदिन्छु नि एकछिनबाट ल।
कहाँ?
उहाँ आउँछ, 10:30 बजी आइपुग्छ। त्यही कारण म रेडी भएर बसेको।
त्यो कहिले नि होइन, अस्ति नि तैँले ढाँटे।
अस्ति त अब तपाईँले ढाँटी त हाल्थ्यो, त्यति बेला त कहाँ हो, त्यो त अर्कै कुरा हो नि त। अहिले त अन्त यो त अन्त जाने उमेरै हो।
20 वर्ष।
आमालाई भन्ने
आमा बाउलाई त कसरी भन्नु, म पहिलो जाँदैछु है भनेर भन्नु। अब बाजु बजे त बाजु बजे नै हो नि त। अनि बाजु बजेलाई भन्यो भने भाइ त आमा बाउ जतिकै हो त, मेरो बाउ आमा भन्दा ठुलो भराइ। अब उतादेखि आउन कहाँ गयो भने ऊ गयो यता त पहिलो भन्नु नि, सिधै भन्नु नि त, सिधा कुरा सिधै।
भरे गएन भने
अब गइनँ भने जान्छु नि त। अनि अहिलेसम्म लिएर आउँछु म, हेर्नु न भोलि पर्सिदेखि म यस्तो साडी लगाएर आउँछु गरेर ढोकेर। त्यही कारण कता लाने तपाईँले त मलाई?
झन् उता पो लानु पऱ्यो भने
हँ, कहिले
कोही कोही बुधबार जानुपर्छ भने
गइदिन्छु नि त।
त उता गइसकेको घन्टा भयो
अब पहिलो गएर नि के आउँदा हुँदैन घरमा? कि नआउनु घरमा?
आउँछ नि।
अनि के पहिलो गएपछि त बुढा घरमै बस्नु ढुक्कै? यहाँ बाजु बोजू छ, मेरो प्यारो प्यारो मान्छेहरूसँग, मेरो मुटुको टुक्राहरूसँग बस्नु परेन? उता पनि बस्ने यता पनि बस्ने।
तेरिका के भन्छ यसले त कुनै
झन् खुसी पो हुनुपर्ने, मेरो नातिनी बिहा गर्यो भनेर झन् पो ए परिबस्छ त, के भएको?
के
तपाईँलाई नाति ज्वाइँ हेर्नु मन छैन?
छ नि मन त
अन्त के तपाईँ नातिनी ढुक्कै राँडी भएर बस्नु घरमै, घरबुढी भएर बस्नु?
होइन नि, जानु त जानु
अनि जानै पर्छ त होइन? के तपाईँले त सोचेको छ 1-2 साल पछाडि जाओस् भनेर?
होइन नि, अब अहिले जमाना
अब 20 वर्ष पुगिसक्यो, 20 वर्ष 30-40 बुढी भएर बिहा गरेर के फाइदै छैन नि त। अनि बाजु आउनु न, तपाईँलाई म रक्सी दिँदैन है, एउटा सल्लाह गर्नु बोलाएको आउँदैन त।
के के भन्छ भन्छ यसले त, छोरी मान्छेको भरोसा हुँदैन भने अब त जाने अरे पहिलो
कहाँ जाने?
आऊ तेरो बाउको भन्छ, यहाँ बस्नु न यहाँ।
के
घन्टोको के के भन्छ भन्छ, म त सुन्दैन।
अब तपाईँ दुइटालाई भनिराखेर जानु पर्यो भनेको यहाँ देखेन, यहाँ लुगाहरू लगाएर
कहाँ जाने? कहाँ कहाँ?
उता फुन्चुलिङ।
फुन्चुलिङ।
अँ नजानु, तपाईँको नातिनी ढुक्कै घरबुढी भएर बस्नु, राँडी भएर बस्नु। सल्लाह लिएको नि त। अब उहिलेको जस्तो भए पो यता छेकारा काटेर यता गल्ली हानेर आज त्यहाँदेखि जाउँ भन्ने होइन। अहिलेको समयमा त भनिराखेर गयो भने झन् ढुक्क हुन्छ होइन?
तेरो एउटा बिमार छ अब यता उता
त्यो त अब भोलि पर्सि आफै केयर गरिहाल्छु नि। अब म बिमार छ भनेर ढुक्कै बस्नु भएन नबिहा गरी, होइन बाजु कि कसो?
होइन, अन्त लिएर जानु पऱ्यो भने त्यो त पहिलो हो, के भने भने
जान्छु नि त, गइदिन्छु नि त, ऊ ज्वाइँको गाडीमा लगिदिन्छु नि त, अनि पैसा पर्दैन।
कुन केटा? कहाँ छ केटा?
ऊ फुन्चुलिङमा आउँदैछ हौ, हिजो आएको छ, आज यहाँ लिनु आउँछ। अन्त म रेडी भएर बसेको त यहाँ लुगा सुगा।
नभएको कुरा छ।
अनि के भएको नभएको कुरा भने
यसले त बेच्छ बाजी बजेर।
त के म इन्डियन हो, बेचेर खाने हो तपाईँहरूलाई? मान्छे र मान्छे बेच्छ?
अस्ति नि त्यसो भने भयो के के भन्छ
अब ढुक्कै घरमा बसी बस्नु नि बाजु, अब बिहा गर्ने उमेर पुगिसक्यो होइन?
के
हो नि, हुन त त्यो त मैले लेखा केटा अलिक हेरेर जानु
अलि हेरेर चाहिँ
अब खोइ मनले खाने अनि त्यो राम्रो आफ्नो जातको हेरेको छैन कोही सबै।
पऱ्यो। जात त भरसक्दो जातैमा गएको राम्रो नि।
तर अहिलेको समयमा जात मिल्दैन बाजु।
अहिलेको जात भनेर अझ
खै गुरुङ पो भन्छ
अझ गुरुङ त बरु अथवा
ऊ आमा मेरो बाजु कति सपोर्टिभ छ होइन बाजु?
गुरुङ अथवा गुरु उजी ल्याएर खाइछ गुरुङ।
त्यही त, त्यो जातसँगै गएर अन्त भोलि पर्सि जिन्दगीभर त्यो जातसँग लडेको लडेको गऱ्यो भने जिन्दगी चल्छ नि बाजु। बरु अन्य जातसँग गयो भने राम्रो छ भने मिल्छ होइन? यसो बसौँ न अन्त, कहाँ गएको?
रक्सी रक्सी कहाँ छ?
अब भोलि पर्सिदेखि रक्सी लिएर आउँछ मान्छेहरू, नभएको कुरा भन्छ, अब यसो गर्दै आउँछ, सम्धि गरेर आउँछ, यसो ढोक्दै आउँछ
अहिले नभएको
कहाँ
कि बाजु के पर्छ?
हामीले बाजु
बाजी
बाजु है
बाजु ससुरा?
साँच्चै त बेग बोकेको छ त।
अनि के तपाईँले के मलाई रेला गरेको जस्तो लाग्यो?
रक्सी।
अब कहाँ रक्सी? अब म जाने बेला भइसक्यो, तपाईँलाई रक्सी लिएकोस् हौ।
म खै किन?
पैसा छैन, म त यहाँ नाति ज्वाइँसँग पैसाको झ्यापमा उयसमा हिँडिरहेछ। भोलि पर्सिदेखि कार्टन कार्टन आउँछ रक्सी, त्यही खानु ल। अब यो साल त नाच्नुपर्छ है। अहै लडबडी अहै ए कम्बरे मचेर बाँचे अहै कम नाचौँ न एकछिन, नाचौँ न, नातिनी पहिलो गयो नाचौँ न, भरे बाउ आमा आउँदाखेरि भनिदिनु।
अब बोजे त रिसाइहाल्छ, बोजेको सोचाइलाई त अमृता त ढुक्कै बसोस् यहीँ माइत घरमै भन्ने टाइपको रहेछ। बाजु जानु कि नजानु लु भन्नु त, एकछिन यहाँ बस्नु न, जानु कि नजानु?
के भन्छौ यो?
अब नजानु, अब जा त न, अब बाजुहरूको कुरा पनि सुनौँ न के भन्दा रहेछ भनेर नि त।
जा त कसले भने? जा पहिलो कसले? नभए हामी त केही भन्दैन, म त के भन्नु,
केही भन्दैन। अब बाजुले टाउको कराउनु थाल्यो, रक्सी खानु पाउँछ भनेर हो कि के हो?
नजा पनि भन्दैन, जा पनि भन्दैन, हामी भन्दैन के।
झन् खुसी पो हुनुपर्ने त नि। बाजु खुसी छ?
होइन, खुसी न खुसी त अब को जान्नु र, को जान्नु खुसी भयो भने कता छ कस्तो हुन्छ, अर्काको मनको, अर्काको छोराको मन धन कस्तो छ, लाइफ कस्तो छ, हिँडाइ बसाइ त्यो हेर्नु पर्यो।
अर्काको पेट कस्तो छ को छ कसले जान्छ, को जान्छ,
अन्त ठिकै राम्रो लहनाले जुटाएको छ भने त हुन्छ, हुँदैन भने हुन्छ। तर अलिक दिनको लागि गएर फेरि अनेक
त्यही मात्रै हो नि त। त्यो भने बोले जस्तो अहिले फर्काएर पुऱ्याइदिनु,
धन
त्यस्तो त कहाँ गर्छु र, अब जिन्दगीभरको लागि हेर्नु पर्यो नि त होइन।
फर्काएर पुऱ्याइदिने भन्ने
अब के छैन, अब जाने जात हो होइन, राम्रो बस्नु बाजु बोजे, त्यही त हो। अब एक दुई दिनमा भेट्छु होला ल। अब यहाँ घरमा बस्दा नि के गर्नु हो, काम छैन। अनि नरुनु नि बोजे त रुने रुने अनुहार पार्छ हौ। अस्ति पनि के अरे खालि रुन्छ हौ। नातिनी ढुक्कै बसी बस्दैन, आउँछ नि। अब नातिनीले तपाईँहरूलाई पनि घुमाउनु लान्छ नि उता ससुरा गाउँतिर। अनि यहाँ सुन्नु न, तपाईँ र मैले तपाईँलाई एउटा सिकाइदिएको थिएँ नि इङ्ग्लिस डायलग, लु भनिदिनु न, कन्ग्रेचुलेसन भनिदिनु न, त्यो मेरो सधैँभरि मेरो यादमा राखिबस्छु नि त्यो, भनिदिनु त,
बिर्सिजान्छ त नि भनेर के
कन्ग्रेचुलेसन भनिदिनु।
कन्करेजिङ
अन्त मैले के पो सिकाएको थिएँ बाजुलाई?
के त बेसी के त प्लस 20 के त पक्का 20
Shut the fuck up bitch हो। केही छैन के।
खै के के भन्छ, होइन के भन्छौ
तेल बढी ल, ए मेरो बाजे यसो नाच्छ नि, खुसी पो हुनुपर्छ त।
देउराहरू आज जाने
कस्तो लाग्यो भिडियो? कस्तो लाग्यो तपाईँ दुईजना भिडियो कस्तो लाग्यो? कस्तो लाग्यो बाजु? अमृताले के के ढाड्छ ढाड्छ एकैछिन बोजेलाई त्यहाँ माइक पनि लगाइदिएको छ मैले। ऊ त्यो निकाल्नु माइक।
के
दम बेसी खालेको हो के यो? लु पक्रिनु यहाँ, कन्ग्रेचुलेसन भन्नु,
के हो,
कन्ग्रेचुलेसन भन्नु न, भन्नु न छिटो यहाँ, लु लु यहाँ छिटो, कन्ग्रेचुलेसन होइन, यहाँ राखेर यस्तो राखेर यस्तो राखेर कन्ग्रेचुलेसन।
के भन्नु अरे? कन्ग्रेचुलेसन।
एकछिन त सातु गयो होला है बिचरा यो अमृता, कहाँ जाने? हस्पिटल जाने हो अब, त्यत्तेरिका कहाँ जान्छु हौ छिटो बिहा गरेर म चाहिँ।
के
अब के भन्दा रहेछ भनेर मेरो बाजुले त साह्रो सपोर्टिभ गर्दो रहेछ बिचरा, यतिको चाहिँ हुनुपर्छ है, गए पनि राम्रोसँग जा भनेर। तपाईँको नातिनी यति छिटो जान्छ जस्तो लाग्यो, कति गर्नुपर्ने छ काम मेरो बाउ आमाको लागि, मेरो बाजु बोजूको लागि, हो कि होइन भन्नु त? हो कि होइन भन्नु त बाजु? अनि छिटो छिटो बिहा गरेर के पाउँछ नि, बिहा त गर्नुपर्छ एक समयमा, त्यही हो। बिचरा एकछिन त बाजु त भाइ नि के छैन। अब म हस्पिटल जाने हौ, मेरो उयो थाप्नुपर्ने छ हौ, काम छ हौ हस्पिटलमा।
के
ल बाई बाई भन्नु न।
Bye bye.
Bye bye, good. एकछिन त मेरो बोजू छाँगाले राँगा देख्यो होला है, अमृताले के भन्छ हौ भनेर। बाजु नि बाई बाई भन्नु,
कुरा
I love you भनिदिनु नि।